नमस्ते सबैलाई। आज चाहिँ हामी क्लास 12 को म्याग्नेटिक फिल्ड च्याप्टर 16 को ओल्ड is गोल्डमा भएको न्युमेरिकलहरू सल्भ गर्नेवालामा छौँ। सो हामीले ओल्ड is गोल्डमा भएको सबै न्युमेरिकल अलमोस्ट सल्भ गर्छौँ। सो फर्स्ट क्वेसन चाहिँ हाम्रो, A circular coil has 100 turns and a radius 5 centimeter. Find the magnetic field at the distance of 6 centimeter from the center of the coil and its axis if a current 2 ampere is passed through it. यो क्वेसन चाहिँ हाम्रो 2081मा सोधेको छ है। सो यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि एउटा सर्कुलर कोइल छ अनि यो सर्कुलर कोइलको रेडियस 5 सेन्टिमिटर छ र हामीलाई चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि हामीलाई चाहिँ यहाँ त के भनेको छ, फाइन्ड the magnetic field भनेको छ। हामीलाई म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ कहाँ भन्दाखेरि सेन्टरबाट चाहिँ 6 सेन्टिमिटर टाढा है। हामीलाई क्वेसनले के भनेको छ, कहाँबाट भनेको छ त सेन्टरबाट 6 सेन्टिमिटर टाढा। र हामीलाई म्याग्नेटिक फिल्डको फर्मुला के थाहा छ त भन्दाखेरि B is equals to mu naught NAI upon 2 pi R square plus यो डिस्टेन्सलाई चाहिँ एक्स स्क्वायर भनिदिउँ होइन, को पावर 3/2। यो जुन एक्स छ यो एक्स भनेको चाहिँ डिस्टेन्स फ्रम the centre, यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ हामी के भन्छौँ, एक्स भन्छौँ। यो आर भनेको रेडियस हो है। अनि म्यु नट भनेको हाम्रो 4 pi into 10 to the power minus 7 हुन्छ। एन भनेको नम्बर अफ टर्न, ए भनेको एरिया हो। सो हामीले यो फर्मुला लाउने हो। अब एकछिन गिभन लेखौँ। गिभनमा के के दिएको छ हेरौँ। A circular coil has 100 turns, number of turns कति दियो, 100 दियो। त्यसपछि हामीलाई रेडियस कति दिएको छ, 5 सेन्टिमिटर दिएको छ। रेडियस हामीलाई 5 सेन्टिमिटर, यसलाई हामीले गर्ने हो भने 5 into 10 to the power minus 2 meter भन्न सक्छौँ। अनि find the magnetic field at the distance, जुन एक्सको भ्यालु हामीलाई कति दिएको छ त 6 सेन्टिमिटर दिएको छ। त्यो भनेको हाम्रो 6 into 10 to the power minus 2 meter हुन्छ। अनि करेन्ट चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 2 एम्पियर दिएको छ। आई भनेर हामीलाई कति दिएको छ, 2 एम्पियर दिएको छ। अब हामीलाई निकाल्नु पर्ने के हो, बी हो। सो बी भनेको के हुन्छ त, is equals to what. So B को फर्मुला के हो त, mu naught NAI upon 2 pi R square plus X स्क्वायरको power 3/2 हो। अब हामी यो फर्मुलालाई मैले एकछिन मेटिदिएँ। अब हामीले गर्ने हो भने म्यु नटको भ्यालु कति हुन्छ त भन्दाखेरि 4 pi into 10 to the power minus 7 हुन्छ, इन्टु एन भनेको 100 भयो, ए भनेको हाम्रो एरिया भनेको त मेरो पाई आर स्क्वायर हो नि त, अनि ए भनेको मेरो पाई इन्टु आर स्क्वायर भनेको त मेरो 5 into 10 to the power minus 2 को होल स्क्वायर हुन्छ। सो यहाँ मैले pi into 10 to the power minus 2 को होल स्क्वायर इन्टु I भनेको मेरो कति छ, आई भनेको मेरो 2 एम्पियर छ, 2 divided by 2 pi R भनेको 5 into 10 to the power minus 2 plus X भनेको कति छ त 6 छ, 6 पनि 6 इन्टु 10, सरी यहाँ स्क्वायर पनि हुन्छ है, यहाँ यसको square into 10 to the power minus 2 को स्क्वायर को होल ब्राकेट 3/2। यसलाई सल्भ गरौँ, यसको एन्सर चाहिँ कति आउँछ त भन्यो भने 6.59 into 10 to the power minus 4 आउँछ है। यति चाहिँ हाम्रो फर्स्टको एन्सर हुन्छ। नेक्स्ट क्वेसन छ हाम्रो 2081मा सोधेको, a wire of length 0.5 meter carrying a current of 2 ampere is placed in a uniform magnetic field of strength 0.4 T. Find the maximum and minimum force experienced by it भनेको छ। हामीलाई फोर्स भन्ने बित्तिकै के थाहा छ त भन्दाखेरि F is equals to BIL sin theta हो होइन त। हामीलाई F भनेको के थाहा छ त, BIL sin theta, B भनेको म्याग्नेटिक फिल्ड, I भनेको करेन्ट, L भनेको लेन्थ अफ the conductor या लेन्थ अफ the wire अनि sin theta. अब हामीलाई यो क्वेसनमा सोधेको चाहिँ के छ भन्दाखेरि म्याक्सिमम र मिनिमम फोर्स सोधेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि म्याग्नेटिक फिल्डमा कुनै पनि युनिफर्म म्याग्नेटिक फिल्डमा कतिखेर म्याक्सिमम फोर्स गर्छ कतिखेर मिनिमम फोर्स गर्छ भन्दाखेरि जब थिटा चाहिँ यदि 90 डिग्री छ या पर्पेन्डिकुलर छ भने चाहिँ हाम्रो फोर्स के हुन्छ त भन्दाखेरि म्याक्सिमम हुन्छ है। र जब थिटा चाहिँ यदि हाम्रो 0 छ, मतलब यदि पर्पेन्डिकुलर छ भने म्याक्सिमम फोर्स हुन्छ। यदि हाम्रो कन्डक्टर चाहिँ यदि प्यारलल छ, मतलब थिटा is equals to 0 छ भने चाहिँ हाम्रो यो के हुन्छ त मिनिमम हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है। हामीलाई फोर्स निकाल भनेको छ। फोर्स निकाल भने भए त डाइरेक्ट यति गरे हुन्थ्यो, तर हामीलाई के सोधिदिएको छ त? मिनिमम फोर्स र म्याक्सिमम फोर्स। मिनिमम कतिखेर हुन्छ त? ठिटाको भ्यालु 0 हुँदाखेरि। म्याक्सिमम कतिखेर हुन्छ त? ठिटाको भ्यालु 90 डिग्री हुँदाखेरि। सो यो क्वेसनमा दिएको कुराहरू के के छ त भन्ने हो भने यो क्वेसनमा हामीलाई लेन्थ दिएको छ 0.5 मिटर। त्यसपछि हामीलाई करेन्ट कति दिएको छ? I is equals to 2 ampere। अनि is placed in a uniform magnetic field of strength यति। बी भनेको कति दिएको छ त? 0.4 टी भनेको छ। अब हामीलाई एफ is equals to के थाहा छ त? बिआइएल साइन थिटा। र जब ठिटाको भ्यालु जब 90 डिग्री हुन्छ, म्याक्सिमम फोर्स हुन्छ भनेर बुझ्नु पर्यो। र ठिटाको भ्यालु जब 0 हुन्छ, मिनिमम फोर्स हुन्छ। So when theta is equals to 90 degree, F is equals to के हुने भयो? बिआइएल हुने भयो। साइन 90 भनेको 1 भयो, सो बिआइएल मात्र हुने भयो है। सो बिआइएल, बी भनेको मेरो कति छ? 0.5, ए सरी, 0.4 इन्टु I भनेको 2 अनि एल भनेको 0.5 हो। यो गर्ने हो भने चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 0.4 न्युटन आउने भयो है। अब मलाई when theta is equals to 0 degree, यो मेटियौँ, when theta is equals to 0 degree भन्यो भने चाहिँ मिनिमम फोर्स हो नि त। So F is equals to कति हुने भयो? बिआइएल। यो कति हुन्छ त? साइन 0, साइन 0 भनेको 0 हुन्छ। सो मेरो भनेको 0 newton. F is equals to कति आयो? 0 newton. Maximum force 0.4 newton. यो मेरो म्याक्सिमम फोर्स भयो, यो मेरो म्याक्सिमम फोर्स भयो, यो मेरो मिनिमम फोर्स भयो है। यो कुरो बुझौँ। सो यो हाम्रो एन्सर हो। सो हाम्रो नेक्स्ट क्वेसन छ, A slice of indium antimonide 2.5 mm thick carries a current of 150 milliampere. A magnetic field of flux density 0.5 T correctly applied produces a maximum Hall voltage of 8.75 millivolt between the edges of the slice. Calculate the number of free charge carriers per unit volume, assuming they have each of charge of 1.6 into 10 to the power minus 19 C. अब यो क्वेसन चाहिँ हाम्रो हल भोल्टेजको हो। यो क्वेसन चाहिँ हाम्रो के हो त? हल भोल्टेजको। हल भोल्टेज भनेको हाम्रो फर्मुला के हो त भन्दाखेरि बिएच भनेको हल भोल्टेज बिआई बाई एनइटी हो है, जुनमा एन भनेको हाम्रो number of charges per unit volume या पर, त्यसपछि ई भनेको हाम्रो इलेक्ट्रिक चार्ज भइहाल्यो, अनि त्यसपछि टी भनेको थिकनेस हो। यो टी चाहिँ हाम्रो के हो? थिकनेस। अब हामीलाई निकाल चाहिँ के भनेको छ? एन निकाल भनेको छ। सो एन भनेको मेरो के हुने भयो त भन्दाखेरि एन यता गयो भने बिआई बाई यो भिएच तल आउँछ अनि ई इन्टु टी, ई भनेको र टी है। सो अब हामी यही फर्मुला लाउँछौँ। अब हाम्रो पहिला गिभन के के छ भन्ने हो नि, गिभन के के छ त भन्दाखेरि थिकनेस कति दिएको छ? टी भनेर 2.5 mm दिएको छ। यसलाई मिटरमा लाने हो भने 2.5 into 10 to the power minus 3 meter हुन्छ। त्यसपछि हामीलाई क्यारिज अ करेन्ट भनेको छ। करेन्ट कति दिएको छ त? आईको भ्यालु कति दिएको छ त? 150 मिली एम्पियर दिएको छ। यसलाई मिली एम्पियरलाई एम्पियरमा लाने हो भने 150 into 10 to the power minus 3 ampere हुने भयो। त्यसपछि अब हामीसँग के दिएको छ? बी कति दिएको छ त? बी भनेको हाम्रो 0.5 टी भयो। अनि त्यसपछि correctly apply to a maximum Hall voltage. Hall voltage चाहिँ कति दियो त? भिएच 8.75 मिली भोल्ट दियो। यसलाई भोल्टेजमा लाने हो भने 8.75 into 10 to the power minus कति हुने भयो त? 3 भोल्टेज हुने भयो। अब मलाई निकाल्नु पर्ने एन हो। So N is equals to what now? मेरो एनको फर्मुला के छ? एन भनेको मेरो कति हुन्छ त? N is equals to BI by VH ET। कहाँबाट आयो? मैले यहाँ फर्मुला डिराइभ गरेको छु है। चाहिँ कति हुने भयो त? एन भनेको मेरो कति हुने भयो त? बी भनेको 0.5, आई भनेको मेरो 150 into 10 to the power minus 3 divided by VH भनेको कति छ? 150 इन्टु 10 नै, भिएच भनेको कति छ? 8.75। कहाँ के लेखेको छु?
भिएच भनेको मेरो 8.75 into 10 to the power minus 3 into E भनेको 1.6 into 10 to the power minus 19, अनि टी भनेको मेरो कति आयो? 2.5 into 10 to the power minus 3। यसलाई सल्भ गर्ने हो भने 2.14 into 10 to the power minus 22 होला, सरी, इन्टु आउँदैन, 22 पर मिटर क्युब। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। नेक्स्ट क्वेसन छ हाम्रो, an alpha particle of mass 6.65 into 10 to the power minus 27 kg travels with a speed of 6 into 10 to the power 6 meter per second at a right angle to the magnetic field of 0.2 Tesla. Calculate its acceleration. So यो क्वेसन गर्नुभन्दा अगाडि एउटा कुरा बुझौँ है। कुनै पनि पार्टिकल यदि म्याग्नेटिक फिल्डमा ट्राभल गरिरहेछ भने के हुन्छ त भन्दाखेरि यो पार्टिकल, जस्तै यो पार्टिकल यहाँ ट्राभल गरिरहेछ, यो पार्टिकल्समा के हुन्छ त? अब यो पार्टिकल्समा म्याग्नेटिक फोर्स पर्छ। यो म्याग्नेटिक फोर्सले गर्दाखेरि यसले कस्तो पाथ कभर गर्छ त भन्दाखेरि सर्कुलर पाथ कभर गर्छ। किन? यो म्याग्नेटिक फोर्सले गर्दाखेरि यसमा सेन्ट्रिपेटल फोर्स क्रिएट हुन्छ। सो मैले यो भन्न पाउँछु कि पाउँदिनँ? FM is equals to FC भनेर। एफएम भने म्याग्नेटिक फोर्स, एफसी भनेको सेन्ट्रिपेटल फोर्स। एफएम भनेको हाम्रो बिक्युभी साइन थिटा, अनि एफसी भनेको हाम्रो एमभी स्क्वायर बाई are. अब यहाँ हामीले बुझ्नुपर्छ, हामीलाई त एक्सेलरेसन निकाल भनेको छ, यहाँ त एक्सेलरेसन त कहीँ आएन। तर यहाँ जुन भी स्क्वायर बाई are छ नि, यो भी स्क्वायर बाई are, यो भी स्क्वायर बाई are भनेको मेरो के हो त? ए हो, जसलाई हामी सेन्ट्रिपेटल एक्सेलरेसन पनि भन्छौँ क्या, जुन चाहिँ म्याग्नेटिक फोर्सले गर्दाखेरि क्रिएट भएको। अनि थिटा त कति दिएको छ? 90 डिग्री। सो यसलाई मैले के भन्न सक्छु त? बिक्युभी। सो हामीले यो क्वेसनमा लाउने भनेको चाहिँ BQV is equals to MA हो है। कसरी भनेर बुझ्नुभयो होला। अब बिक्युभी is equals to MA त गर्छौँ, तर यहाँ अब फेरि यो क्वेसनमा चाहिँ क्यूको कुरा आउँछ क्या। क्यू भनेको चाहिँ के हो त? मेरो एनई हो नि त। क्यू भनेको त एनई हो र अल्फा पार्टिकलको लागि जहिले पनि एन चाहिँ कति हुन्छ त भन्दाखेरि 2 हुन्छ। So Q is equals to कति हुने भयो त मेरो? 2E हुने भयो। यो दुईटा कुरो यसमा लाउने हो यो क्वेसनमा, एउटा बिक्युभी is equals to MA, अनि यो क्यूको भ्यालु चाहिँ कति हुन्छ त मेरो? 2E हुन्छ। कसरी आयो भन्दाखेरि अल्फा पार्टिकलको लागि एन चाहिँ जहिले पनि कति हुन्छ? 2 हुन्छ। सो गिभन लेखौँ। गिभन के दिएको छ? मास कति दिएको छ? 6.65 into 10 to the power minus 27 kg। अनि ट्राभल्स विथ स्पिड कति दिएको छ? V 6 into 10 to the power 6 meter per second at right angle to the magnetic field B भनेको कति दिएको छ? 0.2 tesla. Calculate the acceleration. So A is equals to what? So हामी यसमा कुन रिलेसन लाउँछौँ? We know BQV sin theta is equals to MA। हामी यो रिलेसन लाउँछौँ। सो मलाई निकाल्नु पर्ने के हो? ए। ए भनेको मेरो कति हुन्छ त? BQV sin 90 sin theta upon M। अब भ्यालु राखौँ। 0 पोइन्ट कति छ यो? बी भनेको 0.2 इन्टु क्यू भनेको 2E हो नि त। So 2 into 1.6 into 10 to the power minus 19, अनि भी भनेको मेरो कति हुने भयो? 6 into 10 to the power 6 हुने भयो। यो मेटिहालौँ। अनि साइन थिटा भने त 1 हो, त्यही मैले त्यो चाहिँ लेखिनँ। अपन एम भनेको मेरो कति भयो त? एम भनेको मेरो 6.65 into 10 to the power minus 27। यसलाई हिसाब गरौँ। यसलाई हिसाब गर्ने हो भने चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 5.77 into 10 to the power 13 meter per second square. So यो हाम्रो एन्सर। नेक्स्ट क्वेसन छ, a horizontal straight wire of mass 0.12 gram and a length 10 centimeter is placed perpendicular to a uniform magnetic field of flux density 0.60. If the resistance per unit length of the wire is 3.8 ohm per meter, calculate the potential difference has to be applied between the ends of the wire to make it just self-supporting भनेको छ। सो जब सेल्फ सपोर्टिङको कुरा आउँछ, यहाँ हामीले बुझ्नु पर्यो, पहिलो सुरु म्याग्नेटिक फिल्डमा कुनै पनि स्ट्रेट वायर या कुनै पनि कन्डक्टर छ भने त्यो भनेको एफ भनेको मेरो के हुन्छ त? बिआइएल साइन थिटा हुन्छ। Force on a conductor in a magnetic field भनेको बिआइएल साइन थिटा हुन्छ। अनि अब जब यहाँ सेल्फ सपोर्टिङको कुरा आउँछ या नो टेन्सन भनेर आउँछ या टेन्सन छ, टेन्सन फ्री भनेर आउँछ, त्यतिखेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि mg is equals to BIL sine theta हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। र के भनेको छ यहाँ? पर्पेन्डिकुलर भनेको छ। पर्पेन्डिकुलर चाहिँ साइन थिटा भने यो हुने भयो। So BMG is equals to sine 90 भने 1, सो बिआइएल हुन्छ है। हामीले यो क्वेसनमा चाहिँ यो लजिक लाउँछौँ है। सो यही लजिक लाउने हो भने चाहिँ के हुने भयो त? हामीलाई मास कति दिएको छ? 0.12 ग्राम। लेन्थ कति दिएको छ? 10 सेन्टिमिटर। त्यो भनेको 10 into 10 to the power minus 2 meter। त्यसपछि place perpendicular to uniform magnetic field of flux density 0.6 T भनेको छ। बी भनेको मेरो 0.6 टी। त्यसपछि if the resistance per unit length, resistance per unit length भनेको छ र 3 पोइन्ट ओम। यदि रेजिस्टेन्स पर युनिट लेन्थ आयो भने हामी के गर्छौँ भन्दाखेरि यो 3.8 ओम पर मिटर छ नि, यहाँ हेर्नु है, resistance per unit length, resistance मात्र दिएको भए 3.8 हुन्थ्यो, तर यहाँ के भन्थ्यो भन्दाखेरि पर युनिट लेन्थ आयो भने हामीले टोटल रेजिस्टेन्स चाहिँ कति हुन्छ त? रेजिस्टेन्स इन्टु टोटल लेन्थ भनेपछि टोटल लेन्थ हाम्रो कति छ त? टोटल लेन्थ भनेको हाम्रो 10 into 10 to the power minus 2 हो नि त। So 10 into 10 to the power minus 2, अब यो यति ओम हुने भयो है। हामीले बुझेका छौँ। अनि अब हामीले यो रेजिस्टेन्सको कुरा भयो। अनि हामीलाई पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने छ, V is equals to what? So self सपोर्टिङको कुरा गरेको छ भने हामीले के लजिक लाउने हो? मैले भने MG is equals to BIL sine theta. So यसलाई राम्रोसँग लेखौँ, MG is equals to BIL sine theta. अब यहाँबाट यति भयो। अब यहाँबाट एउटा लजिक अझै लगायो भने आई त दिएको छैन नि त, यहाँ हामीलाई आई दिएको छैन। सो हामी के गर्छौँ भन्दाखेरि MG is equals to V भनेको आइआर हो, भी भनेको मेरो आइआर हो। यदि भी मेरो आइआर हुन्छ भने आई भनेको मेरो भी बाई are हुन्छ कि हुँदैन? किनकि हामीलाई निकाल्नुपर्ने त भी हो, हामीलाई निकाल्नुपर्ने त भी हो। सो मैले के गरेँ, यो आईको ठाउँमा के राख्छु त? भी बाई are राख्छु, हाम्रो क्यालकुलेसन सजिलोको लागि। इन्टु एल साइन 90 भनेको 1 भइहाल्यो है। यो कहाँबाट आयो थाहा पनि होइन, आई भनेको यहाँबाट आयो है। अब यहाँबाट हामी भी निकाल्नुपर्ने छ। भी भनेको मेरो कति हुन्छ? एमजिआर अपन बिएल हुने भयो है। सो मास भनेको कति छ हेरौँ। मास भनेको मेरो 0.12, acceleration due to gravity 10, अनि आर भनेको मेरो कति आएको छ त्यहाँ? यो मेटो, आर भनेको मेरो 3.8 into 10 to the power 10 into 10 to the power minus 2, अनि डिभाइडेड बाई बी भनेको 0.6, अनि एल भनेको मेरो 10 into 10 to the power minus 2। So यसको एन्सर गर्ने हो भने चाहिँ ठ्याक्क कति आउँछ भन्दाखेरि 7.6 into 10 to the power 7.6 into 10 to the power minus 3 volt आउँछ है। सो हाम्रो नेक्स्ट क्वेसन छ, a closely wound coil has a radius of 6 centimeter and carries a current of 2.5 ampere. How many turns must it have if the magnetic field at a point 6 centimeter from the center of the coil axis is 6.4 into 10 to the power minus 4 Tesla, जसमा म्यु नट भनेको 4 pi into 10 to the power minus 7 henry per meter छ। यो 2076 मा सोधेको छ। र बिचमा चाहिँ मैले के गरेँ भन्दाखेरि जुन चाहिँ सिमिलर टाइपको क्वेसन छ र रिपिटेड क्वेसन छ त्यो चाहिँ मैले गरेको छैन है। सो डाइरेक्टमा यहाँ आएको। सो यसको यदि सोलुसन हेर्ने हो भने हामीलाई एन निकाल भनेको छ र यसमा के छ भन्दाखेरि हामीलाई दिएको चाहिँ रेडियस दिएको छ 6 सेन्टिमिटर, त्यो भनेको मेरो 0.06 मिटर भयो। अनि क्यारिज अ करेन्ट भनेको आई भनेर दिएको छ हामीलाई 2.5 एम्पियर। अनि how many turns भनेको चाहिँ N is equals to what भइहाल्यो। If the magnetic field axis जुन चाहिँ एक्स भनेर दियो 6 सेन्टिमिटर नै दियो, त्यो भनेको 0.06 मिटर नै भयो। From the center on the coil it's have 6.4 into 10 to the power B चाहिँ कति दियो त 6.4 into 10 to the power minus 4 tesla. यो कस्तो खाले क्वेसन हो त भन्दाखेरि अघि जस्तै एउटा कोइल छ, सर्कुलर कोइल छ हैन। सर्कुलर कोइलमा चाहिँ रेडियस जसको कति दिएको छ हामीसँग 6 सेन्टिमिटर दिएको छ र टाढा कति छ त 6 सेन्टिमिटर टाढा छ।
होइन? भनेपछि यही क्वेसनको फर्मुला त हामीसँग के हुन्छ त भन्ने हो भने B is equals to mu naught NAI upon कति हुने भयो त? NAI upon 2 pi r square plus x स्क्वायरको power 3/2। हाम्रो त यही नै हो। सो यही फर्मुलामा भ्यालु राख्छौँ, एनको निकाल्छौँ। सो बी भनेको मेरो के हुने भयो? Mu NAI upon 2 pi r square plus x स्क्वायरको power 3/2। भनेपछि एन भनेको मेरो कति हुने भयो त? एन भनेको मेरो 2 pi r square plus x स्क्वायरको power 3/2 into B divided by mu A, sorry, IA हुने भयो। अब यहाँ भ्यालु राख्छौँ भने हाम्रो ठ्याक्कै एन्सर आउँछ। मेटौँ। So N is equals to 2 pi r भनेको 0.06को स्क्वायर प्लस एक्स भनेको 0.06को स्क्वायर इन्टु बी भनेको मेरो 6.4 into 10 to the power minus 4, यहाँ 3/2 पनि हुन्छ, divided by 4 pi into 10 to the power minus 7 into I भनेको 2.5 र ए भनेको त मेरो पाई आर स्क्वायर हो नि त। सो ए भनेको पाई, आर भनेको 0.06को स्क्वायर। यसलाई ठ्याक्क सल्भ गरौँ, एमको भ्यालु 70 टर्न्स आउँछ होला है। हाम्रो नेक्स्ट क्वेसन छ, two long parallel transmission line 40 centimeter apart carry 25 current, 25 ampere and 75 ampere current. Find the location where the net magnetic field of the two wire is zero if these current are in the same direction भनेको छ। भन्न खोजेको यहाँ दुईवटा वायर छ, जुनमा चाहिँ एउटामा 25 एम्पियर करेन्ट छ, एउटामा 75 एम्पियर करेन्ट छ र यिनीहरू एकअर्काबाट 40 सेन्टिमिटर टाढा छ। यो 40 सेन्टिमिटर भनेको 0.4 मिटर टाढा छ। क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि यो दुईटा तारको कुन एउटा यस्तो पोइन्ट छ जहाँ चाहिँ ठ्याक्क नेट म्याग्नेटिक फिल्ड जेरो छ। Let's चाहिँ त्यो पोइन्ट चाहिँ यो पोइन्ट हो, जुन चाहिँ यहाँभन्दा एक्स मिटर टाढा छ भन्ने हो भने यसको लागि कति हुने भयो त? यो 0.4 माइनस एक्स हुने भयो कि भएन? हुने भयो नि, होइन? सो अब हामीले यसमा चाहिँ के कन्डिसन लाउने भन्दाखेरि वायर वानको magnetic field is equals to wire टूको magnetic field. यो भनेको mu naught I one upon 2 pi, कति छ यो डिस्टेन्स? एक्स, होइन? एक्स is equals to यसको चाहिँ mu naught I two by 2 pi, यसको कति छ? 0.4 minus x। अब यहाँबाट के हुने भयो त? यो र यो काट्यो, यो र यो काट्यो, होइन? बाँकी के रह्यो त भन्दाखेरि I one 0.4 minus x is equals to I two x हुने भयो। अब I one कति छ? I one मेरो 25 छ। 25 अनि 0.4 minus x is equals to I two मेरो कति छ? 75। अनि एक्स कति छ मेरो? एक्स एक्स नै भयो। हिसाब गर्ने हो भने यो भनेको र यो गर्दाखेरि एक्सको भ्यालु ठ्याक्क कति आउँछ भन्दाखेरि हामीले हिसाब गर्दाखेरि एक्सको भ्यालु चाहिँ ठ्याक्कै 0.1 मिटर आउँदो रहेछ। 0.1 मिटर आउँदो रहेछ है एक्सको भ्यालु। सो हामीले के भन्न पायो त भन्दाखेरि at a distance of 0.1 meter from a wire having current 25 ampere, जहाँ चाहिँ म्याग्नेटिक फिल्ड जेरो हुन्छ भनेर हामीले भन्न पायौँ। सो नेक्स्ट क्वेसन छ हाम्रो, two galvanometer which are otherwise identical are fitted with a different coil. One has a coil of 500 turns and a resistance 10 ohm, while the other has 50 turns and the resistance of 600 ohm. What is the ratio of the deflection when the each is connected in turns to a cell of EMF 20 volt and internal resistance 50 ohm भनेको छ। सो यसमा हामीलाई रेसियो अफ अ डिफ्लेक्सन भनेको छ क्या। सो डिफ्लेक्सन पर युनिट भनेर त हामीलाई थाहा छ होला, पर युनिट करेन्ट, होइन? डिफ्लेक्सन पर युनिट करेन्ट त हाम्रो कति हुन्छ भन्दाखेरि theta by is to NAB by C हुन्छ, जुनमा सी भनेको चाहिँ स्प्रिङ कन्सट्यान्ट हो है।
सो let's चाहिँ यहाँ के छ, दुईवटा ग्याल्भेनोमिटर छ नि त होइन। दुईवटा ग्याल्भेनोमिटर छ भने यसलाई मैले थिटा वान भनिदिन्छु होइन। Two galvanometer which are otherwise identical are fitted with a different coil. One has a current of 50 turns and a resistance 10 ohm, while the other has यति resistance of 6 ohm. What is the ratio भनेर सोधेको छ। थिटा वान भने अनि अर्को चाहिँ कति हुन्छ? अब यसबाट मैले थिटा is equals to कति, थिटा वान भनेको मेरो कति हुने भयो त? एनएबी बाई सी हुने भयो। अनि यसलाई I one भनौँ। अनि यो I one भनेको इन्टु I one हुन्छ कि हुँदैन? सो यो मेरो कति हुने भयो त? एनएबी बाई सी। अनि यो भनेको त मेरो भी अपन are हो। यसलाई म भी अपन are भन्न पाएँ कि नपाएँ? अब यहाँ के छ भन्दाखेरि यो जुन आर छ नि, रेजिस्टेन्स भी अपन are हो नि त। अब रेजिस्टेन्स मात्र भएको भए त ठिकै थियो, तर यहाँ के छ त? इन्टरनल रेजिस्टेन्सको पनि कुरा गरेको छ। यहाँ के को कुरा गरेको छ त? इन्टरनल रेजिस्टेन्सको पनि कुरा गरेको छ। सो यहाँ मैले के थप्नुपर्छ त? Internal resistance small R. So यसलाई आर वान प्लस are गरेँ है। इएमएफ त 25 भोल्ट दुइटैमा युज गरेको छ। अब यो मेरो कति हुने भयो त भन्ने हो भने यसलाई केही नगरौँ। अब डाइरेक्ट अब के गरौँ, फेरि थिटा टू निकालौँ। थिटा टू निकाल्ने हो भने थिटा टू भनेको मेरो के हुन्छ त? यही फर्मुला अनुसार NAB by C into V by R two plus R हुन्छ हो। अब यहाँ के गर्ने भन्दाखेरि रेसियो निकाल्ने भनेको छ नि त। So theta one by theta two भनेको त हेरौँ है, theta one by theta two गर्ने नि यो काटिन्छ, यो र यो काटिन्छ, बाँकी मेरो के हुन्छ त भन्दाखेरि यहाँबाट यसरी यसको एन वान, यसमा नम्बर अफ टर्न छुट्टै छ, यसमा नम्बर अफ टर्न छुट्टै छ। सो मेरो बाँकी के हुन्छ, यसलाई एकअर्कालाई डिभाइड गर्ने हो भने N one by N two हुन्छ, अनि इन्टु रेसिप्रोकल गरेर यहाँ नि एन वान हुन्छ है, यहाँ एन वान हुन्छ। कति हुन्छ भन्दाखेरि आर टू माथि जान्छ प्लस are हुन्छ, अनि तल चाहिँ आर वान प्लस are हुन्छ के। अब भ्यालु राख्ने हो भने एन वान मेरो कति छ? एन वान मेरो 50 टर्न्स छ, एन टू मेरो 500 टर्न्स छ, इन्टु आर टू भनेको मेरो 50 टर्नसँग कति छ? 10 ओम छ र इन्टरनल रेजिस्टेन्स 50 ओम छ र यसरी आर टू छ, आर टू भनेको 500 टर्न छ, 500, अनि आर वान भनेको चाहिँ 10 ओम छ अनि यो 50 छ। अब यसलाई हिसाब गर्ने हो भने चाहिँ मेरो कति आउँछ त भन्दाखेरि theta one by theta two is equals to 13/12 आउँछ क्यारे यसको एन्सर है। सल्भ गर्नु 13/12 एन्सर आउँछ। हामीले यो क्वेसनमा बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा लजिक हो, डिफ्लेक्सन पर युनिट करेन्ट हो है। सो हाम्रो नेक्स्ट क्वेसन छ, a flat silver strip of width 1.5 centimeter and thickness is 1.5 millimeter carries a current of 150 ampere. A magnetic field of 2 Tesla is applied perpendicular to the flat face of strip and the EMF developed across the width of the strip is measured to be 17.9 mu B. Calculate the free electron density. यो पनि हाम्रो हल भोल्टेजको क्वेसन हो। BH is equals to BI by NET, यो लजिक लाउने, जुनमा टी भनेको थिकनेस, ई भनेको इलेक्ट्रोन, एन भनेको number of electron per unit volume, B भनेको म्याग्नेटिक फिल्ड, I भनेको करेन्ट। हामीलाई एन निकाल्नु पर्ने छ भने एनको फर्म एन भनेको के हुने भयो त? एन भनेको मेरो BI upon BH ET. So के हुने भयो त? बी भनेको मेरो कति छ भन्ने हो भने बी भनेको मेरो कति छ? 2 छ। आई भनेको मेरो कति छ? 150 छ। बिएच भनेको कति छ? 17.9 म्यु भी छ है। यहाँ राम्रोसँग हेरौँ, 17.9 म्यु भी छ। यो म्यु भनेको के हो त? माइक्रो हो नि त। So 10 to the power -6 हुन्छ है। यो म्यु छ त्यही भएर 10 to the power -6 भएको। इन्टु ई भनेको मेरो कति हुन्छ त भन्दाखेरि 1.6 into 10 to the power -19 हुन्छ नि। थिकनेस कति दिएको छ त? 1.5 मिलिमिटर छ, 1.5 मिलिमिटर छ। मिलिमिटरलाई मिटरमा लाने हो भने 10 टु the power -3ले मल्टिप्लाई गर्नुपर्छ। सो यसलाई हिसाब गरौँ, यसको answer 6.98 into 10 to the power 28 per meter cube आउँछ है। बुकमा चाहिँ 27 छ, तर हामीले यसलाई हिसाब गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि 10 to the power 28 per meter cube आउँछ। सो हाम्रो लास्ट क्वेसन छ, silver wire has 1 into 10 to the power 30 free electron per cubic meter, a cross sectional area 2 millimeter square and carries a current of 5 ampere. Calculate the force acting on each electron if the wire is now placed in a magnetic field of flux density 0.15 T, which is a perpendicular to 80. भनेपछि हामीलाई त म्याग्नेटिक फोर्स निकाल्नु पर्ने छ। कति फोर्स यसमा लाग्छ? जो फोर्सको फर्मुला त हाम्रो के हुन्छ त भन्दाखेरि बिइभी साइन थिटा हो। यो भी भनेको के हो त? ड्रिफ्ट भेलोसिटी हो। अब यो ड्रिफ्ट भेलोसिटीको त यहाँ कुरै गरेको छैन। सो हामी के गर्छौँ त भन्दाखेरि पहिला ड्रिफ्ट भेलोसिटीको कन्सेप्ट हो। ड्रिफ्ट भेलोसिटी भनेको कहाँबाट आउँछ त भन्दाखेरि यो एउटा फर्मुला थाहा छ कि नै? I is equals to VNA भनेर। यो मतलब drift velocity into E into NA. So यहाँबाट मैले ड्रिफ्ट भेलोसिटी या भी भनेको मैले निकाल्न सक्छु कि सक्दिनँ? I upon ENA. ए भनेको एरिया, एरिया भनेको पाइ आर स्क्वायर। एरिया भनेको त हाम्रो के हो? पाइ आर स्क्वायर हो। सो अब मैले यहाँ भ्यालु राखौँ है त। एफ is equals to के हुने भयो? V B into E into, अनि यो भी भनेको के निकाले? I upon ENA sine. अब साइन कति छ? पर्पेन्डिकुलर कुरा गरेको छ क्यारे यसमा। यसमा के कुरा गरेको छ? पर्पेन्डिकुलर होइन? So sine 90। So मेरो के हुने? ई काट्यो। सो मेरो बिआई अपन एनए अनि साइन 90 भनेको 1 भयो। बी भनेको कति दिएको छ? बी भनेको मलाई कति दिएको छ भन्दाखेरि 0.15 दिएको छ। इन्टु I कति दिएको छ हामीसँग? आई भनेको दिएको छ हामीलाई 1 into 10, sorry, 5 ampere दिएको छ। अनि एन कति दिएको छ? 1 into 10 to the power 30। र एरिया क्वेसनले दिएकै छ होला, 2 मिलिमिटर स्क्वायर। यहाँ हेर्ने, ए is equals to कति दिएको छ? 2 millimeter square. यो मिलिमिटरलाई मिटरमा लाने हो भने 2 into 10 to the power minus 6 meter square हुन्छ। सो यहाँ कति हुने भयो? 2 into 10 to the power minus 6 हुने भयो। र यसको ठ्याक्क क्यालकुलेट गर्ने हो भने मेरो भ्यालु चाहिँ कति आउँछ त एफ भन्दा? 3.75 into 10 to the power sorry, 10 to the power minus 25 newton आउँछ है। सो यो चाहिँ मेरो यसको एन्सर हो। यो चाहिँ हाम्रो फाइनल क्वेसन थियो।